कञ्चनपुर जिल्ला विपद जोखिमको दृष्टिकोणबाट हेर्दा बहुप्रकोपीय जोखिममा रहेको जिल्ला हो। यस जिल्लामा बाढी, नदी कटानी, भूकम्प, जङ्गली जनावरको आतंक, हावाहुरी, आगलागी लगायत प्रमुख प्रकोपका रूपमा रहेका छन्। विपदका कारण जिल्लामा वर्षेनी ठूलो संख्यामा मानवीय तथा भौतिक क्षति हुने गरेको छ। विपदका कारण हुने क्षति कम गर्नका लागि कञ्चनपुरका स्थानीय तहहरूले चासो देखाएका छन्। विपद व्यवस्थापनका लागि कञ्चनपुरका स्थानीय तहहरू एउटै मञ्चमा उभिएका छन्। यही सन्दर्भमा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा सुरक्षित र दिगो विकासका लागि उत्थानशील पालिका मञ्च भन्ने नाराका साथ तेस्रो कञ्चनपुर सम्मेलन 2080 सम्पन्न भएको छ। दोधारा चाँदनी नगरपालिकाको आयोजना तथा डीसीए नेपाल र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूए को प्राविधिक सहयोगमा सम्मेलन सम्पन्न भएको हो। सम्मेलनले विपद जोखिम न्यूनीकरण तथा त्यसको व्यवस्थापनका लागि 10 बुँदे घोषणापत्र जारी गरेको छ।
सीमित प्राकृतिक स्रोत साधनको असीमित कालसम्म उपभोग गर्न पाउने गरी विकास अभ्यास पद्धति अवलम्बन गर्ने। नम्बर 2, दिगो विकास, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय नीतिहरूलाई स्थानीयकरण गरी कार्यान्वयन गर्ने। 3, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि सबै पालिकाहरूको संयुक्त विपद जोखिम वित्त व्यवस्थापन कोष स्थापना तथा सञ्चालनका लागि कानुन तर्जुमा कार्यान्वयन गर्ने। नम्बर 4, जलवायु जन्य विपदको जोखिममा रहेका समुदायहरूको विस्तृत अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने। विपद तथा जलवायु संवेदनशील भूउपयोग योजना कार्यान्वयन गरी उत्थानशील र दिगो बसोबासलाई प्रवर्धन गर्ने। 5, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि आधुनिकीकरण प्रवृत्ति मैत्री सूचना पूर्व सूचना प्रणालीको उपयोग गर्ने।
सम्मेलनमा कञ्चनपुरका 9वटै पालिकाका मेयर तथा उपमेयर साथै अध्यक्ष उपाध्यक्षहरूले विपद जोखिमलाई न्यूनीकरण र त्यसको व्यवस्थापनका लागि एकजुट भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
विभिन्न प्रकारका विपदहरूको जोखिम न्यूनीकरण गर्दै उत्थानशील पालिका निर्माणका लागि कञ्चनपुर जिल्लाका सबै स्थानीय तहहरूबीच सहकार्य, समन्वय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भइरहेका नवीनतम अभ्यास एवं प्रवृत्तिहरूबारे एक अर्का पालिकालाई जानकारी, अनुभव आदान प्रदान गर्ने अभिप्रायले प्रस्तुत सम्मेलनको आयोजना गरिँदै आएको छ।
विपदको बारेमा धेरै सुधारहरू पनि आएका छन् र यहाँ सुधार गर्दै जानलाई अब यहाँ विज्ञ टोलीहरूले पनि धेरै कुराहरू सिकाउनु भएको छ र सङ्घ र विपद प्राधिकरणका पनि आउनुभएको छ। उहाँहरूले पनि यसलाई त यो पालिका मात्रै होइन, यसलाई पालिका, जिल्ला, त्यसपछि प्रदेश, त्यसपछि सङ्घ गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पनि जोड्न पर्ने काम भएको हुनाले यो महत्त्वपूर्ण एउटा सम्मेलन हो। यो सम्मेलनलाई निरन्तरता हामी दिनुपर्छ।
कञ्चनपुर जिल्ला अत्यन्त जोखिमपूर्ण ठाउँमा छौँ भन्ने कुरा हामी सबैलाई हेक्का हुनुपर्छ। त्यसकारण हामीले रेडी अवस्थामा बस्नुपर्छ भन्ने विषय छँदैछ। त्यसका लागि हामीले के के गरेका छौँ त, प्रतिकार योजनाहरू के गरेका छौँ, सिमुलेसन्सहरू पनि हामीले गरेर देखायौँ। हामी तयारी अवस्थामा के गर्दैछौँ भन्ने विषय छ। हामीले डेभलपमेन्ट गोलहरू एचिभ गर्नका लागि सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नुपर्दछ।
दोधारा चाँदनी नगरपालिकाले तेस्रो सम्मेलन सम्पन्न गर्दैछ र अब यसको विषयका सन्दर्भमा मूल रूपमा यो विभिन्न आपद विपदका बेला विभिन्न समस्याहरू पर्दा विपदका समस्यामा विभिन्नमा हामीले साझेदारी ढङ्गले र सहकार्यका साथ सबैले एकमुष्ट भएर विभिन्न ढङ्गका विपदसित मुकाबला गर्ने उद्देश्यका साथ हामीले यो साझा मञ्चको रूपमा गठन गरेका छौँ।
यो विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसका हरेक ऐन कानुन बनाएर हामी अघि बढेका छौँ। त्यसको लागि हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू पनि धेरै प्राविधिक सल्लाह र अन्य सल्लाह दिएर हामी जनताका दुःखहरूमा कसरी सहजीकरण गर्न सकिन्छ र तिनीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसको लागि हामी लागेका छौँ। त्यसैले यो सम्मेलन एकदम विपदको बेलामा एकदम राम्रो भएको हुनाले यो सम्मेलनमा हामी सबै लाग्नुपर्छ। हामी मात्र होइन, यो देश पुरै लाग्नुपर्छ।
कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले जलवायु परिवर्तन मानव सृजित समस्या भएकोले यसबाट उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्नु हामी सबैको दायित्व भएको बताउनुभयो।
काञ्चनपुरभित्र रहेका स्थानीय तहले जलवायु परिवर्तनका कारणले परेको प्रभाव र आउने विपदलाई न्यूनीकरण र व्यवस्थापन गर्नका लागि जुन किसिमको एउटा मञ्च सम्मेलनहरू विगत दुईटा हुँदै यो तेस्रोमा भएको रहेछ। यो एकदमै राम्रो कार्यक्रम हो र यो एकदमै ठुलो समस्या हो। यो समस्या लड्न सबै सरकार, सबै स्थानीयवासी र यसबाट असर पर्ने सबैजना एक भएर अगाडि बढ्नुपर्छ।
कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव जयनारायण आचार्यले विपद व्यवस्थापन तीनै तहको सरकारको जिम्मेवारी भएको बताउनुभयो।
मानवीय गतिविधिका कारणले हुने विपदहरू हामी रोक्न सक्छौँ। मानव यो बाढी पहिरोका कुराहरू विकास र हाम्रो विपदसँग मैत्री बनाउन सक्यौँ, जलवायु अनुकूलनका कामहरू गर्न सक्यौँ भने विपद रोक्न सकिन्छ। कतिपय कुराहरू कति विपद व्यवस्थापन तिनै तहको सरकारको काम हो। अब हाम्रो सन्दर्भमा सङ्घीय सरकारले कति काम गर्नुपर्ने, प्रदेश सरकारले कति काम गर्नुपर्ने, स्थानीय तहले कति काम गर्नुपर्ने भनेर क्लियरली डिफाइन नभएको कारण कतिपय अवस्थामा रोल मिक्स देखिन्छ पनि। तर पनि जहाँ जसरी गर्दा पनि नागरिकको सुरक्षाका लागि कामहरू गर्नुपर्ने।
Institute of Himalayan Risk Reduction IHHR का डाक्टर सञ्जय देवकोटा र डिसिए नेपालका जलवायु परिवर्तन तथा विपद व्यवस्थापन प्रमुख दिनेश गुरुङले जलवायुजन्य विपदको जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विषयमा चर्चा गर्नुभयो।
विपदले हामी सबैको धेरैको सपनाहरू बगाएको छ, क्षति गरेको छ, नाश गरेको छ। विपद आउँछ, यो कसैले रोकेर रोकिँदैन, तर त्यसको लागि हामीले चाहिँ तयारी गर्नुपर्छ। हामी विपदको लागि रिजिलियन्ट, यहाँ उत्थानशील जन भाइ बहिनीहरू यो ज्याकेट लगाएर बस्नु भएको छ। उत्थानशील भनेको के हो, होइन? त्यो उत्थानशील हुनुपर्छ। विपद आउँछ र विपद जान्छ। विपद गए तुरुन्तै हामी चाहिँ जागरुक हुन सक्नुपर्छ, उठ्न सक्नुपर्छ र त्यो शक्ति चाहिँ हामीले आर्जन गर्नुपर्छ र हुनुपर्छ समाजमा भन्ने चाहिँ यसको मुख्य मर्म हो।
पछिल्लो विज्ञान प्रविधिमा भएको विकासले, त्यसको प्रगतिले गर्दाखेरि कतिपय कुराहरू, विशेष गरी यो जलवायुजन्य विपदको कुराहरूमा चाहिँ हामीले पूर्वानुमान गर्न सकिन्छ, त्यसलाई प्रिडिक्ट गर्न सकिन्छ र त्यसको बेसमा विपद हुनुभन्दा अगाडि पनि धेरै कार्यहरू गर्न सकिन्छ र मान्छेको जीवन अथवा होइन धन सम्पत्तिहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने एउटा बलियो एउटा विश्वासको साथ चाहिँ यो खालको पूर्वानुमानमा आधारित पूर्व कार्यको कुराहरूमा हामीले अलिकति पाइलोटिङको रूपमा दोधारा चाँदनी नगरपालिकामा गरेको कुराहरूलाई थोरै मैले यहाँले हाइलाइट गर्न खोजेँ।
कार्यक्रममा पूर्व मुख्यमन्त्री राजेन्द्र रावल, प्रदेशसभा सदस्य बेलबहादुर राणा मगर, नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरूले आफ्नो भनाइ राख्नु भएको थियो।
सुरक्षित र दिगो विकासको निमित्त उत्थानशील पालिकाको मञ्च बनाएर चाहिँ अगाडि बढ्ने क्रममा आज तेस्रो यो जुन अधिवेशन गर्न गइरहेको छ, सम्मेलन गर्न गइरहेको छ, यसको पूर्ण सफलताको म कामना व्यक्त गर्न चाहन्छु। आजको बर्निङ इस्युजहरूको रूपमा जुन जलवायु परिवर्तनको इस्यु छ, यो जलवायु परिवर्तनको इस्यु र SDG का 17वटा लक्ष्यहरूलाई चाहिँ हामीले आज अगाडि बढाउने दरमियानमा एउटा प्रतिबद्धतामा हामीले हस्ताक्षर गरेका छौँ।
सुदूरपश्चिममा सबैभन्दा ठुलो बाढीको समस्यामा परेको क्षेत्र पनि हो महाकाली बाढीको क्षेत्र। त्यसपछि अर्को धेरै वर्षदेखि यो ठाउँमा आरक्षणको समस्या छ। हामीले त्यसलाई व्यवस्थापन गरेर रोकथाम गर्न सकेका छैनौँ। सबै गाउँपालिकाका अध्यक्षहरूले यो विषयमा पनि जोड दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
कञ्चनपुर जिल्लामा भइरहेका अवस्थाहरू, विपदलाई, जलवायु परिवर्तनलाई हामी आफ्नै पहलमा, हामी आफ्नै क्षमतामा केही गर्न सकौँ, न्यूनीकरण गर्न सकौँ, जोखिमलाई न्यूनीकरण गर्न सकौँ र व्यवस्थापन गर्न सकौँ। त्यो नै साझा मञ्च हो। त्यही साझा मञ्च बनाउने प्रयासमा हामी तेस्रो साल पुगेका छौँ।
कार्यक्रममा दोधारा चाँदनी नगरपालिका स्तरीय उत्थानशील युवा सञ्जालले बाढीजन्य विपदबाट दोधारा चाँदनी नगरपालिकाले वर्षेनी भोग्दै आएको यथार्थ वेदनालाई चित्रण गर्ने नाटक प्रस्तुत गरेको थियो।